जय मसीह। फेरि पनि तपाईहरुको समक्षमा म आएको छु। पिता, पुत्र, पवित्र आत्माको अभिषेकलाई म लिएर तपाईहरुको समक्षमा म आएको छु। म त्यतिकै आएको छुइनँ। म तपाईको समक्षमा जब आउँछु, पिता, पुत्र, पवित्र आत्माको अभिषेकलाई लिएर म आउँछु। अनि यो अभिषेकद्वारा बोलिएको वचनद्वारा तपाईहरुको जीवनमा र आत्मामा मलमपट्टि हुनेछ। हालेलुया। त्यही भएर तपाईहरुलाई म यो वचनमा स्वागत गर्न चाहँदछु र यो वचन अत्यन्तै महत्त्वपूर्ण र जागृति क्रियाशील वचन छ। यो वचनको माध्यमद्वारा तपाईहरुको समक्षमा जो पनि म बोलिराखेको छु, यो वचनलाई मनन गर्नुहोस् र मनन गरिकन यो वचनको माध्यमबाट तपाईँ जिउनुभयो भने तपाईँ सफलताको बाटोमा तपाईँ हिँड्न थाल्नुहुन्छ। हालेलुया। किनभने परमेश्वरले हामीलाई, तपाईँ र मलाई सित्तैमा दिनुभएको कुरो छ र परमेश्वरले भन्नुभएको छ, तिमीहरूले सित्तैमा पाएको कुरो कुनै व्यक्तिलाई पनि दिन्छ भने सित्तैमा देऊ भनेर भन्नुभएको छ। त्यही भएर मेरो प्रिय विश्वासी दाजुभाइ, दिदीबहिनी, साथीभाइहरू जतिजना हुनुहुन्छ, हजुरहरूलाई हार्दिक निमन्त्रण गर्दछु अनि हार्दिक स्वागत गर्दछु है। र तपाईँहरूलाई म केही वचनहरू दिन लागेको छु। यो वचन शक्तिशाली छ। यो वचनको माध्यमबाट आज तपाईँले सुन्नुहुनेछ। यो वचन शक्तिशाली छ। हालेलुया। एउटै वचन छ, शक्तिशाली छ र पवित्र आत्मासँग हामीले एउटै शब्दमा, एउटै वचनमा हामीले बार बार पवित्र आत्मालाई मनन गरिराख्छौँ र पवित्र आत्मालाई हामीले निमन्त्रण गरिराख्छौँ भनेदेखि प्रिय साथीहरू, तपाईँ र हामी विजय भएर जानेछौँ, विजय भएर जानेछौँ, हामी सफल भएर जानेछौँ। धेरै हामी विश्वासीहरू हुन सक्छौँ सारा जगतमा, संसारमा असफलता भएर गएको। हालेलुया। तर तपाईँ र हामीले निराशा हुनुपर्ने आवश्यकता छैन। तपाईँ र हाम्रो क्षणिक असफलता हुन सक्यो, तर हाम्रो प्रभु येशूमा आशा छ। हाम्रो प्रभु येशूमा आशा भएको कारणले गर्दा हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई बारम्बार भनिराख्नु भएको छ, म कहाँ आऊ, म कहाँ आऊ। हालेलुया। म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई शान्ति दिनेछु, म तिमीहरूलाई उद्धार दिनेछु। हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई बारम्बार भनिराख्नु भएको छ। हालेलुया। र तपाईमा पूर्ण विश्वास, हामीले तपाईँ र हामीले पूर्ण विश्वास प्रभुमा हामी गर्छौँ भनेदेखि प्रभुमा असम्भव छैन। हालेलुया। त्यही भएर तपाईँहरूलाई केही वचनहरू म दिन लागेको छु। हालेलुया। यहाँ हामी थाकेका र हामी निराशामा परेको व्यक्तिहरूको लागि हाम्रो प्रभु येशूले वचनद्वारा नै तपाईँ र हामीलाई भनिराख्नु भएको छ। यो भनेको वचन मुताबिक हामी चल्छौँ भनेदेखि तपाईँ र हाम्रो लागि हाम्रो प्रभु येशू बोझ बोकिदिनका लागि, हाम्रो भारी बोकिदिनको लागि तयार हुनुहुन्छ। तर हामी उहाँमा पूर्ण विश्वासको साथमा समर्पित भएका छौँ। यदि छौँ भनेदेखि मत्ती 11:28 तपाईँले हेर्नुभयो भने हाम्रो प्रभु येशू स्वयंले नै बोल्नु भएको कुराहरू यहाँ हामी हेर्छौँ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। एक्ज्याक्टली यो संसारमा धेरै मानिसहरू थाकेका हुन्छन्, बोझले दबिएकाहरू हुन्छन्, कोही ऋणले दबिएका हुन्छन्, कोही रोग व्याधले दबिएका हुन्छन्, कोही व्यक्तिहरू एक आपसमा प्रेमताको भावनाहरू नभएको कारणले गर्दा आपसमा दबा गरेका हुन्छन्, मेलमिलाप नभएको कारणले गर्दा आपसमा उनीहरूको सोच र विचारमा दबिएका हुन्छन्, अनि गरिबी अवस्थाले दबाएका हुन्छन्। अनि त्यति मात्र कहाँ हो र, संसारको दियाबलस दुष्ट शत्रुले पनि दबाएको हुन्छ। अनि त्यो दबिएको कारणले गर्दाखेरि धेरै मानिसहरूले आफ्नो बलबुत्ता र आफ्नो ज्ञान विवेकता र टेक्निक ट्यालेन्टद्वारा त्यहाँबाट उक्सिने कोसिसहरू धेरै गरिराखेका हुन्छन्, धेरै गरिराखेका हुन्छन्, कोसिस गरिराखेका हुन्छन्, पसिना झर्छ, निराशामा बदलाव हुन्छ।
यति साह्रो मिहिनेत गर्दाखेरि पनि उनीहरू सफलता भएका हुँदैनन्, सफलता आएको हुँदैन, विफल मात्रै भएर गएको हुन्छन्। तर हाम्रो प्रभु येशूले त्यस्ता व्यक्तिहरूको लागि यति राम्रो आश्वासन मत्ती 11:28 दिनुभएको छ। यी सबै थाकेका र बोझले दाबिएका हो, धेरै कुरोले दाबिएका, दबिएका, थाकेका, अब मैले केही पनि गर्न नसक्ने रहेछु, अब मेरो कुनै पनि उपाय छैन, अब म हारे भन्ने व्यक्तिहरूको लागि हाम्रो प्रभु येशूले बोल्नु भएको वचन यो अत्यन्तै शक्तिशाली वचन, अत्यन्तै जिउँदो वचन बोल्नु भएको छ। अनि यहाँ अर्को के भनेको छ भने, म कहाँ आओ, दबिएका हार खाएकाहरू म कहाँ आओ। हाम्रो प्रभु येशूले हरेक दबिएका हार खाएकाहरूलाई बोलाउनु भएको छ, म कहाँ आओ, म कहाँ आओ। हाम्रो प्रभु येशूले कति बोलाइराख्नु भएको छ, बारम्बार उहाँको पवित्र वचनद्वारा बोलाइराख्नु भएको छ। तर पनि मानव जाति हाम्रो प्रभु येशूको आवाजलाई सुनेर पनि, इभन विश्वासी परिवारहरूमा पनि हाम्रो प्रभु येशूको नजिक दोष र बोझको भारीहरू बिसाउनको लागि तयार भएका छैनन्। अनि तयार नभएको कारणले गर्दा संसारमा विभिन्न प्रकारको बिमारको बोझ र विभिन्न प्रकारको शैतानिक बन्धनको बोझले दबिएर बसिराखेका छन्, सतिराखेका छन् अनि दुःख र कष्टमा फसिराखेका छन्। तर हाम्रो प्रभु येशूले यति माया र प्रेमको साथमा मधुर उहाँको स्वरमा तपाईँ र हामीलाई भन्नुभएको छ, म तिमीहरूलाई विश्राम दिनेछु। हालेलुया। संसारमा तपाईँ र हामीले विश्राम पाउन सक्दैनौँ प्रिय। संसारको विश्रामहरूले तपाईँ र हामीलाई सान्त्वना दिन सक्दैन, तपाईँ र हाम्रो बोझ र तपाईँ हाम्रो भारीलाई बोक्न सक्दैन। बरु संसारले अझै भारी थपिदिन्छ। अनि संसारको आशा गरेर सारा संसारका मानव जातिहरू निराशामा फसिराखेका छन्, बिमारी कष्ट र बन्धनमा बाँधिराखेका छन्। करोडौँ सम्पत्तिहरू छन्, करोडौँ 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 कमाएर गगनचुम्बी बिल्डिङहरू बनाएर बसेका छन्। त्यति मात्र कहाँ र, सोना चाँदीले प्रशस्त सजिएका छन्, हिरा मोतीले सजिएका छन्, तर पनि भित्र बोझको भारी बोकेर सतिराखेका छन्, दबिराखेका छन्। अनि संसारको कुरोले दुनियाँमा शान्ति र आनन्द र स्वतन्त्र कहिले पनि दिँदैन, कहिले पनि दिँदैन प्रिय। त्यही भएर हाम्रो प्रभु येशूले बारम्बार मानव जातिलाई बोलाइराख्नु भएको छ। बोझले दबिएका हो, सतिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। बार बार हाम्रो प्रभुले मधुरताको स्वरमा हरेक मानव जातिलाई बोलाइराख्नु भएको छ। प्रिय, म विश्वासी भाइ बहिनी, आमा बुबाहरू, दाजुभाइ दिदीबहिनीलाई म यही भन्न चाहन्छु, यदि तपाईँ र हामीले पनि त्यो भुल र गल्ती हामीले गरेका छौँ भने हामी तुरुन्तै हाम्रो प्रभु येशू कहाँ हाम्रा बोझहरू बिसाउनको लागि, हाम्रा सबै बन्धनहरूबाट छुटकारा हुनको लागि हामी तुरुन्त प्रभु येशूको चरणमा हामी जाउँ र हाम्रा संसारका जति पनि बोझले हामी दबिएका कुराहरूलाई हाम्रो प्रभु येशूको हातमा हामी दिउँ। हामी उहाँमा समर्पित हुन्छौँ भने उहाँले तपाईँ र हाम्रो बोझ बोक्नको लागि उहाँले मत्ती 11:28 पद अनुसार प्रतिज्ञा गर्नुभएको छ। यो उहाँले बोल्नुभएको वचन असत्य होइन, यो झुटो होइन। हाम्रो परमेश्वर प्रभु येशू कहिले पनि झुटो बोल्नुहुन्न। उहाँ पवित्र आत्माले परिपूर्णता भइकन तपाईँ र हाम्रो लागि उहाँले यति ठुलो साहसको कुरो हामीलाई दिनुभएको छ।
बोझले दबिएका र सतिएका हो, म कहाँ आओ, म तिमीहरूलाई स्वतन्त्र दिनेछु अनि तिमीहरूलाई विश्राम दिनेछु। प्रिय, आज हाम्रो सम्पत्तिले, हाम्रो कुनै प्रकारका प्रपर्टीले हामी विश्राम पाउन सक्दैनौँ। हामीले विश्राम केवल प्रभु येशू पवित्र आत्मा जिउँदा परमेश्वर पितामा मात्र हामी पाउन सक्छौँ। त्यही भएर आज हामी विश्वासीहरू उहाँमा स्वतन्त्र हुनुपर्नेछ। स्वतन्त्र भइकन हामी खुसीको सोच र विचारमा हामीले हाम्रो जीवन व्यतीत गर्नुपर्ने हो। तर वास्तवमा हामी विश्वासी भएर पनि धेरै विश्वासीहरू संसारको लालचमा हामी फसेको कारण हाम्रो प्रभु येशूलाई टाढो छोडेर, हाम्रो प्रभु येशूलाई हामी पर राखेर हामी संसारको धन सम्पत्तिको दौडमा हामी दौडिराखेका छौँ। अनि त्यो दौडको कारणले गर्दा हामी त्यो कुरोलाई पक्रिन पनि हामीले सकेका छैनौँ। हाम्रो जीवनको बोझहरू पनि हामीले कहीँ राख्न सकेका छैनौँ। त्यही भएर संसारका कुराहरूमा लालच नगरौँ। संसारको कुराहरूको लालच गर्नु नै हाम्रो प्रभु येशूबाट टाढो हुनु हो। हाम्रो प्रभु येशूमा प्रेमता बढाएर जाउँ, हाम्रो प्रभु येशूमा नजिक भएर जाउँ, हाम्रो प्रभु येशूमा समर्पित भएर जाउँ। हाम्रो जीवन यो संसारमा 120 वर्षको आयुको अवधिमा शान्ति र आनन्द र उद्धार र मुक्ति उहाँको प्रेमतामा हामी जिउँ। एक गाँस हामी खान्छौँ, हाम्रो परिवारको साथमा खुसीको साथमा खाउँ, हामी खुसियाली मनाउँ, हाम्रो प्रभु येशूलाई महिमा आराधना र प्रशंसा हामी गरौँ अनि जय जयकार गरौँ। हालेलुया, हालेलुया, हालेलुया। ती जय जयकार आनन्द जीवन जिउनको लागि, हामीले स्वतन्त्र जीवन जिउनको लागि, हामीले आशिषमय जीवन जिउनको लागि हामीले याकूब 4:7 पद अनुसारको वचनलाई हामी हेर्नेछौँ। हालेलुया। यहाँ भनेको छ, प्रिय, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। यसकारण परमेश्वरलाई सधैँ हामीले उहाँको अधीनमा हामीले समर्पित गरौँ। जब उहाँको अधीनमा हामी रहन्छौँ भनेदेखि सारा संसारको विकटहरूबाट हामी स्वतन्त्र पाउँछौँ। अनि स्वतन्त्र पाएको कारणले गर्दाखेरि हामी अति खुसियाली साथमा यो संसारमा 120 वर्षको आयुको अवधिभित्र हामी आनन्द र शान्तिसित हामी प्रभु येशूको उपस्थितिमा हामी जिउँ, हामी बाँचौँ। हामीले यो शरीर बितेको पश्चात हामीले तपाईँले बनाउनु भएको, तपाईँले भेला गर्नुभएको गगनचुम्बी बिल्डिङ, अनि त्यहाँ धेरै हजारौँ फेसिलिटी भएको बिल्डिङ, अनि तपाईँको साथमा भएको सुना चाँदीहरू तपाईँले सजिनु भएको छ, सुना चाँदीले सजिनु भएको छ। ती सजिने कुराहरूबाट अनि मोती हिराहरू, मोती ज्वारहरूबाट पाएको एउटा इच्छा हामीले लान सक्दैनौँ। यो शरीर बितेर गएपछि संसारको कुरो संसारमै रहन्छन्। धेरै मानिसहरूले लाखौँ अरबौँ कमाउँछन्, तर आफ्नो जीवनको लागि आनन्द र शान्तिको लागि 5% पनि प्रयोग गरेको हुँदैन। त्यही भएर आज तपाईँ र हामीले संसारमा धेरै बोझ बोकेर हामीलाई फाइदा छैन। हामीलाई परमेश्वरले तपाईँ र हाम्रो लागि उहाँले तय गर्नुभएको कुरो हामीले प्राप्त गर्न सक्छौँ। हाम्रो बालबच्चाले परमेश्वरले तय गर्नुभएको कुराहरू उनीहरूले प्राप्त गर्न सक्छौँ। हामीले हाम्रो बालबच्चालाई सञ्चय गरौँ भनेर हाम्रो सम्पत्तिले बालबच्चा कहिले पनि खुसी हुँदैन। त्यही भएर तपाईँ र हामीले घुँडा नखियाउँ। यो घुँडा खियायौँ भने तपाईँ र हाम्रो बोझले कहिले पनि छोड्दैन। शान्ति र आनन्दको जीवन यो 120 वर्षको अवधिभित्र तपाईँ र हामीले स्वतन्त्र तरिकाले हामी रहन सक्दैन। दुःखै दुःखको भारी बोकेर हामी यो संसारबाट लोप भएर जान्छौँ। उहाँ पनि हामी दुःखै दुःखको भारी बोक्ने ठाउँमा हामी फ्याँकिन सक्छौँ। त्यही भएर प्रिय, आज तपाईँ र हामीले परमेश्वरको अधीनमा समर्पित भएर ती कुराहरूबाट स्वतन्त्र भएर हामी विजय हौँ। हालेलुया। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। हालेलुया। याकूब 4:7 कले भनेको छ। दोस्रो कुरो के भनेको छ भन्दाखेरि दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। यो संसारमा हरेक मानव जातिलाई दियाबलसको षड्यन्त्रको कारणले गर्दाखेरि संसारको लोभमा फसाएको छ। हालेलुया। तपाईँ हामीले देखेको छौँ, हाम्रो प्रभु येशूलाई पनि दियाबलसले परीक्षा गरेको छ। दियाबलसले परीक्षा गरेको छ हाम्रो जिउँदो परमेश्वर प्रभु येशू बुबालाई पनि। जब उहाँ मत्तीको पुस्तकमा तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ दियाबलसले हाम्रो प्रभु येशूलाई पनि नरकमा फाल्ने प्रक्रिया गरेको थियो। तर हाम्रो प्रभु येशू स्वयं परमेश्वर हुनुभएको कारणले गर्दा उहाँ विजय हुनुभयो। आज उहाँले जसरी विजय गर्नुभएको छ त्यो कुरोहरू तपाईँ र हामीलाई हाम्रो प्रभु येशूले उदाहरण दिएर सिकाउनु भएको छ। तपाईँ र हामी पनि विजय हुनुपर्नेछ। दियाबलसको युक्तिमा हामी नफसौँ, दियाबलसको कुरोलाई हामीले नसुनौँ। यदि दियाबलसको कुरोलाई हामी सुन्छौँ भने फेरि बोझी भएर यो संसारमा दुःख र कष्टमै हामी रहनुपर्ने हुन्छ। त्यही भएर यहाँ भनेको छ, यस कारण आफैलाई परमेश्वरको अधीनमा समर्पित गर। जब दियाबलसको युक्तिहरूलाई तपाईँ र हामीले तोड्न सक्छौँ, दियाबलसलाई हामी विरोध गर्न सक्छौँ, दियाबलसलाई हामीले नष्ट गर्न सक्छौँ, दियाबलसलाई जब हामी हटाउन सक्छौँ भने हाम्रो विरोधमा षड्यन्त्र गर्ने दियाबलसको युक्तिहरूमा हामी कहिले पनि संलग्न हुनुपर्ने अवस्था छैन। अनि जब हामी संलग्न हुँदैनौँ तब हामी सफलताको जीवन जिउँछौँ, शान्तिमय जीवन जिउँछौँ। अनि हामी शान्तिमय जीवन जिउँछौँ भने परमेश्वरको महिमा आराधना शान्तिमय जीवनको साथमा हामी गर्छौँ। हाम्रो जीवन परमेश्वरको आराधना गर्नुको लागि हामीलाई उहाँले सृष्टि गर्नुभएको हो। आराधनामा हामी लागेका छैनौँ, उहाँको सङ्गतिमा हामी लागेका छैनौँ। संसारको सङ्गतिमा लागेको कारणले गर्दा धेरै मानव जातिहरू फेलर भएर गएका छन्। सम्पत्ति छ तर के गर्नु र, मिलियन मिलियन सम्पत्ति त गगनचुम्बी घर छ, तर 50 वर्षमै आफ्नो सेवा, संसारको सेवा अवधि पुरा गरेर जान्छन्। उनीहरूको आत्मा कहाँ जान्छन्? फेरि दुःख र कष्टको ठाउँमै फ्याँकिन्छ। संसारको कुरोले 120 वर्षको अवधिलाई आधा बनाइदिन्छ, आधाभन्दा धेरै पहिला नै फ्याँक्ने कोसिस गरिराखेको हुन्छ। त्यही भएर संसारको कुरोमा हामीले लालच नगरौँ। संसारको कुरोले तपाईँलाई शान्ति र आनन्द दिँदैन, अशान्ति, पीडा, दुःख र कष्टमा तपाईँलाई फालिराखेको हुन्छ। हालेलुया। त्यही भएर संसारको कुरोहरूमा भरोसा नगरौँ। हामीलाई परमेश्वरले ठुलो आश्वासन दिनुभएको छ। यदि परमेश्वरमा हामी रहन्छौँ भनेदेखि यूहन्ना 14 पुस्तकमा हामी हेर्छौँ। हालेलुया। यूहन्ना 14 पुस्तकमा हामी हेर्छौँ, यदि परमप्रभु परमेश्वरसँग हामी जिउँछौँ भने प्रिय, परमेश्वरसँग हामी जिउँछौँ भने प्रिय, यहाँ भनेको छ यूहन्ना 14:27 शान्ति म तिमीहरूसँग छोडिराख्छु। हालेलुया। तपाईँ र हामीलाई शान्ति चाहिएको छ, स्वतन्त्र चाहिएको छ, तर त्यो कुरोहरू हामी कहाँबाट खोज्दैछौँ? हामीले शान्ति खोजिराखेका छौँ, संसारका कुराबाट खोजिराखेका छौँ, धन सम्पत्तिबाट खोजिराखेका छौँ, अमूल्य अमूल्य चिजहरूबाट हामीले खोजिराखेका छौँ। अनि ती अमूल्य चिजहरू पाएर पनि त्यो शान्ति र आनन्दहरू पाएका हुन सक्दैनौँ। तर हाम्रो प्रभु येशूले चाहिँ तपाईँ र हामीलाई सिधै शान्ति दिने प्रतिज्ञा गर्नुभएको छ। शान्ति म तिमीहरूसँग छोडिराख्दछु। हाम्रो प्रभु येशूले गर्नुभएको प्रतिज्ञा यो खेलाची होइन, यो ख्यालठट्टा होइन। यो शान्ति तपाईँ र हामीले 100% प्राप्त गर्न सक्छौँ। यो शान्ति जब तपाईँ र हामीले प्राप्त गर्न सक्छौँ, यो शान्तिद्वारा हामी जिउँछौँ। शान्तिद्वारा आनन्द भए परमेश्वरको महिमा र आराधना हामी गरी परमेश्वरलाई हामी उचाल्न सक्छौँ। हालेलुया। जति जति तपाईँले परमेश्वरलाई उचाल्न सक्नुहुन्छ, त्यति त्यति तपाईँ महान शान्ति र आनन्दमा गदगद भइकन तपाईँ यति खुसीको जीवन जिउन थाल्नुहुन्छ। हालेलुया। तपाईँको जीवनमा शान्ति छ भने तपाईँले खुसीको जीवन जिउन सक्नुहुनेछ, तपाईँले स्वतन्त्रको जीवन जिउन सक्नुहुनेछ। हालेलुया। अब हेर्नुहोस् है, संसारको शान्ति भन्ने कुरो र परमेश्वरको शान्ति भन्ने कुरो। हालेलुया। म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल होस् र व्याकुल नहोस् र भयभीत नहोस्। संसारको शान्ति जस्तो हाम्रो प्रभु येशू पवित्र आत्माले तपाईँ र हामीलाई दिन चाहनुहुन्न। संसारको शान्ति तपाईँले सयौं तलाको गगनचुम्बी बिल्डिङ बनाएर तपाईँले लिन चाहनुभयो भने त्यो तपाईँको लागि क्षणिक मात्र शान्ति प्राप्त हुने एउटा माध्यम हुन्छ। तर वास्तवमा हाम्रो प्रभु येशूद्वारा पाउने शान्ति चाहिँ अनन्त शान्ति छ। तर संसारले दिने शान्ति क्षणिक समयको हुन्छ भने हाम्रो प्रभु येशूले दिनुहुने शान्ति, पवित्र आत्माद्वारा पाउने शान्ति चाहिँ अनन्त अनन्तको लागि छ। हामी शरीरमै भएर पनि यो संसारमा शान्तिको सँगसँगै हामी जिउँछौँ, स्वतन्त्र भएर हामी जिउँछौँ भने हाम्रो यो शरीरको पश्चात पनि तपाईँ र हाम्रो आत्मा चाहिँ परमेश्वरको दाहिने हातमा परमेश्वरको महिमा र आराधना गर्ने ठाउँमा हामी खडा भएर शान्ति र आनन्दमा त्यो ठाउँमा हाम्रो आत्मा पनि जिउनेछ। हालेलुया। त्यो शान्तिको लागि तपाईँ र हामीले यो संसारमा सजग र सावधान भएर हामीले परमप्रभु परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ, परमप्रभु परमेश्वरको कार्य गर्नुपर्ने हुन्छ, परमप्रभु परमेश्वरको सँग नजिक हुनुपर्ने हुन्छ। हालेलुया। यदि हामी त्यति गर्दैनौँ भनेदेखि तपाईँ र हामीले आफ्ना आत्माको लागि कसैले वास्ता र फिक्कर हामीले गरेका हुँदैनौँ। हाम्रो शरीर केही होइन, शरीरको अवधि छ तर आत्माको अवधि छैन। आत्मा अनन्त हो तर शरीरको अवधि छ। तपाईँ धेरैभन्दा धेरै तपाईँले उत्पत्तिको पुस्तक अनुसार 120 वर्षको आयु तपाईँको शरीरले प्राप्त गर्न सक्छ भने तपाईँको आत्मा अनन्त हो। तपाईँको शरीरले 120 वर्ष दुःख गर्दा केही फरक पर्दैन। तपाईँको आत्माले अनन्त अनन्त दुःख गर्नु पर्दाखेरि, दुःख सहनु पर्दाखेरि त्यो चाहिँ भयानक सङ्कट हो। त्यही भएर प्रिय मेरो साथीभाइ, विश्वासी बाबा आमाहरू, भाइ बहिनी, दाजुभाइहरू जति पनि हुनुहुन्छ, तपाईँ र हामीले प्रभु येशूमा नजिक हौँ। प्रभु येशूमा समर्पित भइकन तपाईँ र हामीले चाहिँ हरेक पल स्वतन्त्र जीवन जिउँ, शान्तिमय जीवन जिउँ, आनन्दमय जीवन जिउँ। अनि तपाईँ र हामीले हरेक समय पवित्र आत्मालाई यही भन्दै रहौँ, पवित्र आत्मा, हे पवित्र आत्मा, मलाई याकुब 4:7 पद अनुसार तपाईँको अधीनमा रहने अधिकार दिनुहोस्। हे पवित्र आत्मा, याकुब 4:7 पद अनुसार तपाईँको अधीनमा रहने मलाई बनाउनुहोस्। म तपाईँको अधीनमा रहन्छु। हे पवित्र आत्मा, हे पवित्र आत्मा, यो चाहिँ तपाईँ र हामीले हरेक समय उच्चारण गरिरहौँ। जति तपाईँ र हामीले उच्चारण गरिराख्छौँ, यो उच्चारणमा तपाईँ र हामीले विजय पाउनेछौँ। यो उच्चारणमा तपाईँ र हामीले सफल पाउनेछौँ। यो उच्चारणमा हामी शान्ति र आनन्दको नदीमा हामी डुब्नेछौँ। हालेलुया। शान्ति, आनन्द, स्वतन्त्रको नदीमा हामी डुब्नेछौँ। Hallelujah. Praise the Lord. Hallelujah. जब शान्तिको नदीमा तपाईँ डुब्नुहुनेछ, आनन्दको नदीमा तपाईँ डुब्नुहुनेछ, तपाईँ गदगद हुनुहुनेछ। संसारको सबै कुरो तपाईँलाई याद आउँदैन। संसारको कुरो सबै कुरो तपाईँले भुलिदिनुहुन्छ। संसारको अमन चैनहरू केही पनि होइन, तर तपाईँ पवित्र आत्मामा शान्तिले गद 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 हुँदै तपाईँले हाम्रो प्रभु येशू परमेश्वरको महिमा र आराधना गर्न थाल्नुहुनेछ, प्रशंसा गर्न थाल्नुहुनेछ, जय जयकार गर्न थाल्नुहुनेछ। उहाँको महिमा आराधनाको साथमा उहाँको नामलाई तपाईँले उचाल्न थाल्नुहुनेछ।
अनि तपाईँको स्वास्थ्य समृद्धि अनि आत्मिक समृद्धि बढ्दै जानेछ। हालेलुया। आजको यो वचन यति नै। हजुरहरूलाई यो वचन बोलाइहरूमा हजुरहरू बहुत आशिषको नदीले भरिपूर्ण भएको होस् भन्ने म घोषणा गर्दछु। जसले सुन्नुहुन्छ तपाईँ आशिषमा बग्नु हुँदैछ। जसले सुन्दै हुनुहुन्छ तपाईँको जीवन बदलिँदैछ। येशू मसीहको सामर्थ्य नाममा जय मसीह। Bye bye.